शुभकामना साउन 15 सबैमा हर्ष हौ, काजबार सबैका होइझाउन हर्षैमा वर्ष झौ। जैका छन् धिनुवा भैंसा खिर खान्या दिन आया, ताउलीभरि खिर पकाया मौजौ बसी खाया। साउन 15 त्यार मान्ना सुदूरको चलन, धर्मी मैना मठ मन्दिर सब ठौर भजन। चेलीबैनीकी सुर्ता होली 15की बोलाया, तम्रा घर कति बसन्ना खिर रोटो खोयाया। रौटेला झिलमिला ताल बेदकोट बैजनाथ, परशुराम विष्णु धाम बाबा सिद्धनाथ। धुपबत्ती भजन कीर्तन बाबाजी बस्या छन्, रुद्री चण्डी वेद पुराणको पाठ गरेका छन्। भुणन्त्या हमरा पुर्खा कैलाश सभामाई, साउन मैना देवतानकी कैलाश हुने चलाइ। कैलाशपति भोले बाबा बागम्बर छाला, नीलकण्ठमा बेडिया छन् नागराजको माला। छलफल वाइँ बसी गद्दा आफ्ना पर्जाकी, भुटो भौतै देवतानलाई शान्ति र रक्षाकी। फैसला हुन्थ्यो पाप धर्मको दिनदुखीमाई दया, हटी झालो कोरोना बैरी कुल्या दाइन भया। मठ मन्दिर झाइ नसक्या घरै बाल्या बत्ती, इष्ट कुल्या जपी राख्या उसैमा छ शक्ति। नियमको पालना गद्दु सेनिटाइजर मास्क लाई, सामाजिक दूरी कायम गर्या घर है बाहिर जाई। चिलिम चढी सिकुने रे सद्धर्मको बाटो, कोरोनाको अन्त गर्दे जति सकन्छ है छाँटो, कोरोनाको अन्त गर्दे जति सकन्छ है छाँटो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना थ्यो, साउन 15को त्यार खाया धर्मी मैना मान्या शीर्षक राखबर बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। लेकम मैखुली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। पूर्व शिक्षक हुन् दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। आज साउन 15, साउन 15को शुभकामना छ। पैल्ली त साउनको महिना खिर खाने दिन भन्थ्या पैल्लीका मान्स, क्याइ भने गोरसकी फसल हुन्थी। गोरस फसल भए पछाडि जति खिर खायो, जति गोरस खाइसक्यो, अब अच्याल दिवसमी मात्रै सीमित रह्यो, साउन 15 मात्रै मान्नु पड्डे अवस्था आयो। क्याइ भने गोरुभैँसा सबैले धपा हाल्यो। अब बजारको दुध लेबर कति खिर खाइसक्दु, तबैकीलाई वर्षभरिमी एक महिना, महिना भितरीको लै एक दिन मान्यो, तत्तिकाइमी सीमित रहने अवस्था लगै आए। जमाना फेरिया, जसा फेरिया उसा चल्लु लगै पड्यो। साउन्या 15को शुभकामना छ। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। दिलानन्द जोशीले रचना सँगसँगै नियमको पालना अद्दु, सेनिटाइजर लाइराख्दु, समय समयमा हात धुनु र कोरोनाबठे बच्चु भन्ने कुरा लगै जोडिराइथ्यो। पोरका दिन एकजना डाक्टरकी कुरडी सुन्थेँ मैले, उनरी भणाइ के थी भने कोरोना ऐलै हट्टेवालो आथेन, यो भौतै लामो समयसम्म रहने हो। मान्सले आफ्नी बानी, आफ्ना व्यवहारलाई बदल्नु पड्डे हो। सबैलाई खोप लागैया लागैया लगै केही वर्ष लागिजान्ना। उज्यासम्म हामीले आनीबानी नफेर्यो, हामीले सचेत हुने खालका, सावधानी अपनाउने खालका बाटातिर नगयो भने पछाडि यो कोरोना आजै हटिजाने बालो आथेन भन्ने कुरडी भन्ना थ्या। तब यो सँगसँगै तमलाई याद दिलाइदिउँ भणबर मात्रै। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माल एक सन्देशा भणबर रचना लेखिराइछ। छैपैट साउनका मैना 8-5 बज्या रात, चिलिममा झझल्को आयो गैरो माया सात। देउडिया रहडी मित्र भण्डारी रमेश, एक खुट्का बाटुली लाइछ यै माल मधेस। साहित्यमा भाइको नाता मायाले भतिजा, रोडीका भणारी हौ कि केइ भणा नतिजा। बर्तोली छाडन्या बेला जोइस पन्दका बज्या, मित बज्या भणारी सौंपी सिमलोडा सौ सज्या। पुरानो मित्रता हाम्रो जोइसी रे भणारी, माया रैझाउ जनमभरि यै दुनियाँ संगतारी। कोइ रनाहन कामकाजैमा, कोइ रनाहन सुणी, मै पन सन्देशा देऊ कि केइ कहानी बुणी। केइ साइले सवाल अर्या जीवनी विशेष, प्रसारित ऐतिरै भौती थोक्काइ अवशेष। आदर्श परिवार मेरो दुई चेला दुई चेली, अआफ्ना काममा छन सदाइँ हाँसी खेली। खेतीबाडी अदियामा नानै छ घरकुडी, जिम्दारी पेसामा हम दुयै बुढाबुढी। दुध दिन्या भैँसी छ साइबौ कृषि करम निको, दिनभरि कामैमा व्यस्त न कसैको सिको। उल्टा खाम उज्जलपुर बसाइ छ हालमा, तिचोरा बैतडी छुटी 47 सालमा। ग्वाल्लेकका फेदै फेद देमाणौको बाटो, बस्ती छ तिचोरा गर्खो गाड पारी काँठो। माया मान्नौ पहाडैको म देश आयालै, घोगा भट्ट फाम आउना याँको भात खायालै। बर्खाका हरिया घोगा बाँझखर सुका कोइला, नासपाती भदौर्या आरु दाडिमीका चोइला। हुक्काकी सुनौली कोल 73मा आया, बखेण्न्या रे सुण्न्या जनको निकोइ माया पाया। निकोइ फल्यो ऐलसम्म भाव निको होरो, भदौका 25 पैट जन्मदिन छ मेरो। को जाणन्छ कसो होलो जिन्दगीको अन्त, ऐलसम्म पार भया 75 बसन्त। फेसबुकैनी हाल्ल्या मन थ्यो केइ झल्का पुराना, जिन्दगीले बुण्याका छन् जसा तानाबाना। हलेखी हंकार भयो अंकी मात्तरालै, ठिक मौकामा धोका दियो मोबाइल कातराले। सबै साथी डिलिट भया, फोन नम्बर हराया, सम्पर्कका सूत्र टुट्या अनारो गराया। पेन्सन पाउनौ इन्डियाकी गुजारा हनोइ छ, कमाइसक्या जिमी पन केइ दिनकी छनोइ छ। उमेरैले बोलाइदिया केइ बिमारी पन, हातगोडा दुखन्या रोग अस्थिर हन्या मन। साइजसा बढौलो दिन्या जोस जाँगर जागन्छ, हुक्कामा हाजिरी दिन लेख्या मन लागन्छ। केइ मन हौसिया मेरो केइ आग्रह साइको, परिचय लेखिहालौँ मोहन देव भाइको। बाँझमाई पुर्ख्यौली घर हो, लोडासौँ हो गर्खा, गैरी चाडी भट्टाडमा गाउँलै छन अर्खा। भूपू सैनिक इन्डियाका याँका क्षेत्रपाल, बर्तोली खानमा ऐल बसाइ बस्या हाल। शिक्षा दीक्षा डसाइ निकी उमरका पाका, देउडामा लेखन पस्या मिलाइदिना भाका। प्रथमा एसएलसी पन पत्राचार गर्याको, सेन्ट जोहन एम्बुलेन्स कोर्स लै अर्याको। संक्षिप्त परिचय दिया साइकी बलाइ ल्यौना, फोनमा कुरडी गर्या नम्बर पठाइदेऊला। असौजमा नौर्ता भया केदारका जोरा, साइले आया भेट होइझानी भट्टाडकी गोरा। ताइँ हन्ना बर्तोला जोइसी रामदत्त नौका, सोराड बैतडी खेल्ल्या तै लोडासौँ गाउँका। आफुइ जसा साथी खोज्ज हुक्का चिलिम मञ्च, दिनदिनैको सुण्न पाया मनमा हन्छ सन्च। निका निका हस्ती लै छन् साहित्यकार जन, तनैसित नौ हमरो खुसी हन्छ मन। वयोवृद्ध पन्त गुरु उइपछा बम दादा, पद्मा दिदी मेरा हैलै उमरमा ज्यादा। भूपू शिक्षक भौतै छन् पाका उमरका, हुक्का चिलिम सागरै हो छलका भुमरका। आदर्श मान्यजन भौतै अन्त खोज्ज कोझा, उमरमा पाकाइ छन् दीर्घराज ओझा। महेश बडु महेश पाण्डे साइपन दगडी, सुरेश चन्द पैतोला गुरु बाद्याका पगडी। विद्याप्रसाद बसन्तराज निका निकनिका जिज्ञासु, धनी भाइलो ढोलपोखरा केशव पाण्डे आँसु। नवयुवा डेउडिया बन्धु और जति छन्, नान्ठुली कुरडीमा जन दुखाया मन। तमराइ काँधमा आब हुक्काको भार छ, सिर्जनाकी झडी लागौ जै जति सार छ। हुक्का हो हिराकी हार, चम्किरौ चम्किरौ, ओमज्यूकी मधुरी बाणी घन्किरौ घन्किरौ। नौलाई छन जुग जमाना, नौलाई परिवेश, झाचडी सन्देशा लैझा साइका रन्या देश, झाचडी सन्देशा लैझा साइका रन्या देश। देउडा साहित्य रतन गोपाल जोशीजीले सन्देशा शीर्षकमी भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुण्नाउ। रजिस्ट्री चिट्ठी बठे एक रचना पुगिरैछ भवान सिंह बडालजीको, दुहु 5 सुन्दरपुर दार्चुला बठे लेखिराइछ उनले दार्चुलाको चिनारी शीर्षकमी। उनले 28 रुपियाँको टिकट लाइरैछ, 2 रुपियाँ खाम त होलोइ होलो, 30 रुपियाँ खर्च अरिरैछ यो रचना पठाउनैकीलाई। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई दिएको यति मायाकीलाई बहुत बहुत धन्यवाद छ। तर एक सबै बढिया सजिलो उपाय, यो 30 रुपियाँ लै तमरा खर्च हुने थिएनन्। तमै लै सायद फेसबुक चलाउना हुना हो, नचलाउने भएले तमरा कोइ न कोइ आफ्नो मान्स फेसबुक चलाउनु हुनो हो। यही रचना फेसबुक पेजबठे पठाइदिया भएले झट्टलै पुग्गे नै थ्यो, तति रुपियाँ लै खर्च हुने थिएनन्। ठिकै छ, तमले इसै माध्यमलाई सजि माण्या। पहिलोका 30 रुपियाँ खर्च होइगै थ्या, त तै भितरी चार पाँच गीत पठाइदिया भएले म पालो पालो अरिबर एक आज, एक 2-3 दिन पछा, एक 3-4 दिन पछा तसरी लगै सुणाइदिने थ्यौँ। आउना दिनमी यदि तसरी पठायो भने तसरी पठाइदिया। यही पालि एक अचम्मकी बात होइरैछ। कसो होइरैछ भने यो रजिस्ट्री जिल्ला हुलाक कार्यालय दार्चुलामी 2078 साउनका 10 गते दर्ता होइरैछ। यिमी दर्ता मिति छ, दार्चुला हुलाक कार्यालयमा भएको दर्ता मिति। मेरा हात बेली पुगी, बडा अचम्म भयो। आजसम्म मैले यति झट्ट चिट्ठी पुगेको यो पहिलो घटना होलो। यति 13 वर्ष भए मलाई हुक्का चिलिम चलाउन चलाउन, 13 वर्षसम्म दार्चुला बठे कञ्चनपुर पुग्दैकीलाई 4 दिनमी रचना पुग्यो, अचम्मकी बात हो। न त एक महिना पारे कलोपुर बठे बिष्टजीले पठाएकी एक चिट्ठी त 30 हो कि 32 दिनमी पुगे हो महेन्द्रनगर। कलुवापुर बठे त एक हुल बाकराकी लेबर चराउनो चराउनो लेले 2-3 दिनमी त पुगियानो हो मजासँग कञ्चनपुर, महेन्द्रनगर। 30-32 दिनमी रचना पुग्थ्यो, तर यो अचम्मकी बात भई। इसरी है द्रुत गतिमी, इसरी है तीव्र गतिमी यदि हुलाक चल्ले हो भने पछाडि त सायद मान्स हुलाकै बठे सब कामकाज अद्दै थ्या। बहुत बहुत धन्यवाद यै पालिका हुलाकका कर्मचारीलाई। दार्चुला चिनारी शीर्षकमी भवान सिंह बडालजीको रचना सुणाइहाल्लौ। 2322 वर्ग किमी, सात पालिका दुई नगर, व्यास ऋषि भूमि। तीन धारको चुलो बनाई ऋषिले खायाको, मानस खण्ड धारको चुलो दार्चुला भयाको। दार्चुला 41 गाउँ बोल हुक्का बोल, सरकारको मसोइ हाल लिपुलेक खोल। राप्ला ब्यास सुनसेरा धौलाकोट हुती, सिमाना सुरक्षा अरे ओसौ क्यानी कुती। पिपल चौरी पिपल बोट हाट हिक्ला हिक्लाई हो, धारी दुई गरमोरा भयो ब्रह्मदेव ठिक्लाई हो। दत्तु धाप खलङ्गामा छापरी लै काँटै, सिरानीमा अपि हिमाल झल्का दन्त ठाँटै। मालिकार्जुन सातौँ धाम शंकरपुर भगवती, लाली उकु डाँडाकोटमा हुनैनाथ धपौटी। खर्काणा सरमौली दैना रिठा र चौपाता, गोकुलेश्वर विमानस्थल बोरी गाउँ नौबाता। रानी शिखर शिखरबासी देथ लामा ग्वानी, सेरी सिप्टी तपोवनमा लटीनाथको ध्वनि। धुलागढा शीतला माइत सौका दाइका खेडा, खार सिप्टी एयरकोटको प्रकृतिको जोडा। गुल्जर मथि खण्डेश्वरी अपि हिमाल घुसा, संस्कृति बचाइरने हुक्का चिलिम जसा। इसोइ छ प्रकृति खेल दार्चुलाकी बात, श्रोता संगी सबैजना जन लाया लात। छलिया हुड्क्यौली नाचै दुवाली र सरौँ, दुहुमारमा ब्यास लेकम चिलिमकी भरौँ, दुहुमारमा ब्यास लेकम चिलिमलाई भरौँ।
भवान सिंह बडालजीको रचना थ्यो। दुहु 5 सुन्दरपुर दार्चुला बठै दार्चुला चिनारी शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भवान सिंह बडालजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले सुदूरपश्चिम राज्य विशेष भणिबर सुदूरपश्चिमका नौवै जिल्लाका विषयमी लेखी पठाएका रचना मध्येको एक कञ्चनपुर बाँकी छ, एक बझाङ बाँकी छ, सायद एक दुई अरू लै छन् कि जसो लाग्यो। ऐल मेरा अगाडि बझाङ जिल्लाको पालो पड्या हुनाले बझाङको रचना छ। बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन, पुर्चुणी नगरपालिका 2, जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बझाङी राजाको सेरो उन केरो केरो, अब आया बझाङ जिल्ला लेखौँ सेरोफेरो। 2016 सालसम्म बोटे राज बझाङ, राजरी मालपोत खान्थ्या राजा रामजंग। श्री 5 महेन्द्रले छाडिदेऊ सत्ता, सत्ता छाड्या दिलाइदेउलो बसी खानु भत्ता। रामजंगले जवाफ दियो, नाइ खान्या हुँ भत्ता, लडी लडी आफ्नो राज्य चलाउन्या हुँ सत्ता। भुणिबर रामजंग उठ्यो गया नेतासित, सुवर्ण शमशेरसित मिल्यो हितचित्त। लडेर राजत्व भणी ओमजंग आया, बिना फौज केइ लड्या थ्या ओमजंग मारिया। रामजंगले हार खायो, बझाङ भयो जिल्ला, बझाङ जिल्लाको सुण चौहद्दी चार किल्ला। पूर्वपट्टि जुम्ला जिल्ला, पश्चिम बैतडी, उत्तरतिर चीन तिब्बत, दक्षिण सिलगढी। जिल्लाको सदरमुकाम बझाङ चैनपुर, आगाइबटी स्कुल मावि चैनपुर भोगपुर। जनताका सेवामा लाग्द्या जयपृथ्वी राजा थ्या, प्रजातान्त्रिक थिया राजा, सामन्ती खोजन्थ्या। बझाङको राज्य छाडी नेता भई बस्या, सामन्तीका खोजीतिर निकोइ कमर कस्या। नाता गोता केइ नहेरी जयपृथ्वी सिंहले बोटे राज छाडिदियो जनप्रिय वीरले। तब त यिनराइ नाउँले जयपृथ्वी नगर, खोड्प्याबटी चैनपुरसम्म जयपृथ्वी सडक। कुराकानी बोली भाषा मयालु समाज, बस्नमा मन खुसी हुन्छ यिनरा गमाज। साइपाल हिमाल बझाङको शिरमा लौन्या टोपी, साइपाल मूल फुटी आउन्या सेती नदी हो कि। सेती नदी कलंगाको धौरामा दोभान, उति उभा बझाङको सीमा आन सान। झिक्कै छन् सेतीका छाल ठुला ठुला जिउला, सेतीको पानी लाग्न्या जिउला ठाउँ ठाउँमा कुला। आखापाखा बझाङका फलफूल तरकारी, हिमाली भागमा छन् जडीबुटीकी बारी। बुङल ज्याबनतिर लुवाकी छन् खानी, यै चिजमा ध्यान दिने कसैकी नाइ बानी। बझाङ जिल्ला अगाइबटी गीत संगीतकी खानी, देउडा उसाइ पाइलो उसोइ लय छानी छानी। गाउँ गाउँ ठाउँ ठाउँमाइ यातायात पुगिग्या, आगाइलै खुसीको समाज झिक खुसी आजि भ्या। गीत संगीतमा अगाडि छ बझाङ जिल्ला सुप, नन्दकृष्ण नरेन्द्र राज झिक प्रख्यात आब। बझाङकी मिठी बोली सबलाई याद होली, गीत संगीतले सुदूरपश्चिम नौवै जिल्ला झोली। सत्यवादी हाई स्कुल राणाकाल बटीको, आब त कलेज होइग्यो बझाङ भरिको। बझाङ प्राकृतिक चिज कसा कसा थिया, छोटकरीमा बझाङको चिनारी लेखदिया। बझाङीकी बोली भाषा कस्तो छ शीतलो, बझाङी देउडियासित को जिती सकलो। देउडा गन्ना तिउड्या खेल्न्या निकोइ यिनमा रुचि, मेलमिलापमा रमिरन्या नाइलै हुना छुची। यै है बर्ता कोइ लेखला भणी ऊर्जा दिया, जाण्याका चार कुरा लेख्या इतिमा रोकिया। केइ धेक्याका केइ सुण्याका कुरा लेखिदिया, केइ कुरामा गल्ती भया सबले माफ दिया, केइ कुरामा गल्ती भया सबले माफ दिया।
देउडा साहित्य रतन उत्तम बहादुर बमजीले सुदूरपश्चिम राज्य विशेष भणिबर बझाङ जिल्लाको बडाउलो अरिबर लेखिराइथ्यो रचना, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। पार्वती भट्ट पूर्णिमाजीले नित्य कर्म ठुलो धर्म शीर्षकमी एक रचना लेखिराइछ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट नगरपालिका 7, घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। उनै प्रभु बुद्धि दिने, उनै हुन् बल दिने, उनै हरि शान्ति दिने, उनै हुन् छल दिने, उनै दैव हँसाइदिने, उनै हुन् रुवाइदिने, उनै प्रभु आगो लाउने, उनै हुन् छाइदिने। दैव दशा निकी भया बोलाया आइदिने, कर्म अन्सारका फल सबैले सैरना। नित्य कर्म ठुलो रैछ मान्सको रोजना, बोली जसो व्यवहार भया नरोत्तम होइरना। नै त लक्ष्य नै उद्देश्य बानरकी छाँट, जैलाई रात तैलाई थात मन खुसीको आँट। एक म कहानी भन्नौ इसै प्रकारकी, हात्तीकी लप्पक नाइरे किरमुल्ली तारकी। कोब प्रभु दिन्या छन्, भोग्द्यालै कोब छन्, 20% सजी पड्या 80 त दुःख छन्। एक थैं सम्पत्ति हुने, अर्खा थैं रिस हुने, क्रोधको दन्क्याले आगो आत्माकी विष हुने। मैल पन सुण्याको हो तबै लेख्या आज, केइ जसा सहयोगी छन् कोइ खोज्जान पाज। एक ठाउँमा मन्दिर रैछ खोला पारी गाउँका, दुयैलाई होडबाजी चली लल्लु पन्जु नाउँका। लल्लु अद्या नित्य पूजा मन्दिर जाइरन्या, नाइधोइबरे परभातै रोजाना आइरन्या। धूप दीप फलफूल देउता चढाइ जान्या, पन्जुलै पछपछा लागि सबै खडाइ जान्या। भौतै दिनसम्म तसोइ चल्यो दुईको नित्य कर्म, आआफ्नो अर्याको काम सम्झन लाग्या धर्म। एक दिन साउनका मैना खोल्या गाड आइछ, पूजापाठ नअद्दासम्म अनाज नखाइछ। केही बेर पछा खोलो घटी जानाइ झो होइगैछ, खोलो तरी आजा पूजा अद्दाकी निगैछ। दुयैकी होडबाजी चली नित्य कर्म सम्झी, अठोट पुरा अद्दाकीलाई कोइ नभया कम्ती। बर्खा मास गाड आउनी जंगार तद्दाकी, लल्लुले सक्यैन तरी डर माण्यो मद्दाकी। पन्जु भण्या तरी गयो जंगार जाइबर, भगवान बस्याका रैछन् तै दिन आइबर। पन्जुकी धेक्बरे भक्ति भगवान भया खुसी, भगवानको भक्त रैछै खोलो तरे कसी। लल्लुको क्रमभङ्ग भयो, पूजा गयो छुटी, पन्जुलाई आशीर्वाद दियो, भगवान गया उठी। नित्य कर्म महान रैछ संसारी लोकमा, वर पाउन्या पन्जुको कर्म लल्लु भ्यो शोकमा। माछा त मद्दै ब हुन द्वाली सपड्याले, नित्य कर्म महान धर्म सबैले बुझ्याले। भगवानलाई परीक्षा अद्दा सब नित्य कर्मीकी, हेला सारी निकी नाइ हो कुल अधर्मीकी। कसैलाई थापत्तो नाइथी दैव निसाफकी, उनै दैव जान्या हुन हर्रे हिसाबकी। पूजा अद्या लल्लु तसोइ पन्जु पाउन्या वर, नित्य पूजा महान रैछ सद्धर्मी होइबर। हुनी जानी को जाणन्छ को बेला कैकी हो, अद्दी सार कसैका त वाइँ जान्छ जैकी हो। ओ हुक्का हौसिया संगी तेरी बलाइ मरु, श्रोतावर्ग सुणाइदिए यै कुरडी बरु। जुगौँ जुग इसोइ रैजाउ तोइ हुक्काको साथ, म पूर्णिमा बिदा माग्दौ ऐल जोडी हात, म पूर्णिमा बिदा माग्दौ ऐल जोडी हात। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलीकीलाई। गाईको उत्तम दान राखिहाल मान शीर्षकमी भगत सुन्दर दत्त भट्टजीको एक रचना लगै सुणाइहाल्नु तारतारै। शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे लेखिराइछ। गाईमाताको महिमा ठुलो, गाईको उत्तम दान, गाईमाता महतारी हुन, गाईको राख ध्यान। सनातन धर्म भन्या हिन्दू जगतमाई, गाईको ठुलो मान राख्दान वेद पुराणमाई। गाई महिमा लेख सक्दु नाइथी, गाईको महिमा ठुलो, गाईमाता घरैमा पाल्लु धर्म हुन्या ठुलो। नै कसैमा धर्म रह्यो, नै कसैमा ज्ञान, गाईमाता रोडमा तेर्छी मद्द पसिर्यान। धनका जमाना बैरी कसा हुनेन कर्म, आत्मा त सबको एकै आउन पड्ड्या हो शर्म। मर्यालै गाईमाता चाइन्छे, जिउनालाई लै गाई, भवसागर तद्या बटाई कसै नाइथी थाई। आज त ऐसैमा खानु, भोल क्या गद्दु हो, यै संसार छाडीबरे सबैले मद्दु हो। गाई छाडा इजबुवा छाडा होइरनान बडा, अमूल्य मान्सको चोला, यै चोला जन खडा। आखिरी बैतरणी नदी गाईमाता तद्यै हो, गाईमाताको सेवा गर्या पाप सब कट्यै हो। गाईको गोबर गाईको गौत शुद्धि तिकी चाइन्या, भण्याको गरिहाल भायौ गाई रोड नलाउन्या। गाई हुन धर्मकी खानी सबको उद्धार गद्यै, बैतरणी नदीका बीच यिनै हुन तद्यै। इजा बुवा गाई गंगा यिनरो मान गर, यिनै सबै ठुला हुन भणन्छ शास्त्र, यिनै सबै ठुला हुन भणन्छ शास्त्र। गाईको उत्तम दान राखिहाल मान शीर्षकमी शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे भगत सुन्दर दत्त भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया, सुण्दिया, साथ दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। नमस्कार।